Hi guys, welcome back to my channel है, सीमा भ्लग। अनि म चाहिँ 2-3 दिनदेखिबाट एकदमै बिरामी छु है। अनि के भएको सीमालाई भनेर तपाईँहरूलाई लाग्यो होला। मलाई चाहिँ एकदम टाउको एकदम दुखेछ अनि आँखाहरू एकदम भतभत पोल्ने अनि रातो हुने होइन, अनि एकदम धेरै नै गाह्रो भएको थियो है, 2-3 दिन भयो। अनि म हिजो एकदम गाह्रो हुँदा पनि नसकी नसकी गएँ आफ्नो कामको लागि भनेर। अनि मैले त्यो भिडियो हालेको थिएँ कि जुन त्यो मेकअपकोमा है, अनि त्यसमा यति नराम्रो नराम्रो कमेन्ट गर्नुभएको रहेछ है। मलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म एउटा सानो भ्लगर हो है, मैले त्यो भन्न खोजेको छैन कि म एकदम ठुलो भ्लगर भनेर है। म एउटा सानोतिनो भ्लगर हो, मैले कन्टेन्ट हाल्ने मेरो त्यो उस हो है, काम हो। अनि मेरो कन्टेन्ट जस्तै अब मैले अब भ्लगिङ गरेर हालौँला, कहिले अब मेकअप गरेर हालौँला, कहिले मैले च्यालेन्ज लिएर आउँला, कहिले प्र्याङ्क गरौँला। भ्लगरको कन्टेन्टै त्यही नै हो कि। त्यही पनि मैले त्यो भिडियोमा त्यस्तो नराम्रो छ्याछ्या छुछु गर्ने खालको भिडियो मैले बनाएको थिएन है। अनि मैले त्यस्तो सो अफ गरेर बनाएको पनि होइन, किन भन्दाखेरि म पनि कुनै दिन एउटा 10 रुपियाँ पनि मसँग नहुने मान्छे हो है। 10 रुपियाँ पनि, 10 रुपियाँको लिपस्टिक लाउन पनि म धाउधाउ हुने मान्छे हो। जस्ट मैले त्यो भिडियोमा के मान्छेलाई भन्न खोजेको भन्दाखेरि चाहिँ होइन, तपाईँहरू जति छ त्यसमै खुसी हुन सिक्नुहोस् भनेर मैले त्यो भन्न खोजेको हो। र मैले त्यसमा त्यो नराम्रो त्यो भिडियोमा मैले केही भनेको पनि छैन। मैले त्यो जस्ट च्यालेन्ज गरेँ हो, cheap makeup versus expensive makeup होइन। मलाई त्यो लाग्दैन कि एक्सपेन्सिभ, त्यो एक्सपेन्सिभ भन्नाले के भन्छ अरे त्यो नै राम्रो हुन्छ अनि सस्तो भन्नाले त्यो नराम्रो हुन्छ, मैले त्यस्तो भन्न खोजेको छैन। मेरो यति मात्र भन्ने, मेरो यति मैले यो भन्न खोजेको कि त्यो भिडियो मार्फत होइन, जस्तै तपाईँसँग अब केही कुरा, अब जस्तै तपाईँसँग केही कुरा छैन भने नि होइन, त्यो कुरा किन्नुभन्दा पनि तपाईँसँग जे जति छ त्यसैमा तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। मैले त्यो भन्न खोजेको, तर मान्छेलाई चाहिँ अब के असर परेछ त्यो चाहिँ मलाई थाहा छैन। मेरो चाहिँ त्यो मान्छेलाई मन दुखाउने खालको मेरो भिडियो होइन त्यो। जस्ट मैले एउटा कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ मैले जस्ट कन्टेन्ट मात्र बनाएको हो। त्यसमा छ्याछ्या फोहोरी भन्नुभएको छ, छ्याछ्या फोहोरी गर्नु पर्दैन कि मलाई। म एउटा कन्टेन्ट क्रिएटर हो, मलाई त्यो छ्याछ्या फोहोरी गर्नु पर्दैन। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन भने नहेर्नुहोस्, ठिकै छ है। अनि बरु तपाईँहरूलाई मेरो भिडियो देखेर तपाईँलाई असहज महसुस हुन्छ भने भन्नुहोस्, मलाई तिम्रो भिडियो म देखेर चाहिँ अलिकति अनकम्फर्टेबल फिल भएको छ, अर्को कन्टेन्ट लिएर आऊ भन्नुहुन्छ भने भन्नुहोस्, म लिएर आउँछु। तर एउटा भ्लगर, एउटा कन्टेन्ट क्रिएटरलाई चाहिँ त्यो छ्याछ्या छुछु गर्नु चाहिँ त्यस्तो चाहिँ होइन कि होइन। भोलि पर्सि तपाईँ पनि एउटा कन्टेन्ट क्रिएटर हुनुभयो भने, तपाईँले पनि एउटा कन्टेन्ट हाल्नुभयो भने होइन, त्यो उसलाई छ्याछ्या छुछु गर्ने त्यस्तो होइन। मेरो प्रडक्टलाई तपाईँले छ्याछ्या छुछु गर्नु पर्दैन। जे छ मसँग त्यो मेरो लागि धेरै धेरै नै छ क्या। अनि मैले त्यो सो अफ गरेको पनि छैन। मैले त्यो भिडियोमा राम्रोसँग मैले भनेको छु, मैले त्यहाँनिर एकदम ठुलो पल्टेर सो अफ गरेको छैन। त्यो भिडियोमा राम्रोसँग अन्तिमसम्म हेर्नु होला। मैले एकदम कसै कसैलाई थाहा नभएको आइडियाहरू पनि मैले त्यहाँ दिएको छु है। खुद मैले आफूले के ट्राई गरेर अनि बल्ल मैले तपाईँहरूलाई भनेको छु है। त्यसमा मैले तपाईँहरूलाई आइडिया पनि दिएको छु। फुल भिडियो हेर्नु हुनेलाई मात्र थाहा हुनेछ है। अनि मैले यही जानकारी मैले दिन लाएँ। अनि मेरो चाहिँ अझै म चाहिँ बिरामी भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ लङ भिडियो चाहिँ मैले हाल्न पाइनँ। म हिजो पनि म गोर्खा गएको थिएँ अनि म अलिकति बिरामी भएँ, बिरामी नै थिएँ, बिरामी हुँदा हुँदै नै गएँ है। अनि त्यो बेलामा पनि मैले सोचेको थिएँ भ्लगिङ गर्छु भनेर, तर मैले चाहिँ मेरो बिरामी भएको अवस्थामा चाहिँ मैले भ्लग लिएर आउन सकिनँ है। अनि म यही भिडियो मार्फत के भन्न चाहन्छु भने म चाहिँ जबसम्म म ठिक हुँदैन तबसम्म चाहिँ मेरो के भन्छ अरे सर्ट भिडियो चाहिँ बरु टिकटकबाट चाहिँ बरु डाउनलोड गरेर बरु त्यो चाहिँ बरु पहिला पहिलाको हालिदिन्छु है। तर म चाहिँ अलि दिन चाहिँ 2-3 दिन चाहिँ प्लिज है म चाहिँ यो भिडियो चाहिँ आउँदैन है, कुनै पनि भिडियो आउनेवाला छैन, किनभने अब जब कि मान्छेको शरीर नै स्वस्थ छैन भने भिडियो बनाउने कुरा पनि भएन है। अनि मलाई अरूले के हो मुर्गा च्यालेन्ज भनेर भन्नुभएको थियो, सायद मुर्गा challenge I mean chicken challenge गर भनेर भन्नुभयो होला है। मैले त्यो पनि म गर्नेछु, नगर्ने होइन है, अब गर्नेछु, म जब ठिक हुन्छु तब गर्नेछु भन्न चाहन्छु। अनि मलाई एकदम यो आँखाहरू त कस्तो सुन्निएको के साथीहरू, मेरो बिहान त यति यो यस्तो मुख पनि होइन पुरा त्यो बारुलाले टोकेको जत्रो के यत्रो ठुलो भएको के, पुरै सुन्निएर आँखाहरू सुन्निएर कति गाह्रो भएको के मलाई। अनि अहिले चाहिँ बरु म चाहिँ जीवन जल पानी खाएँ अनि अलिकति अलिकति ठिक भयो है। भात पनि खान मन नलाग्ने, खै के भयो साथीहरू है। अनि कस्तो हुन्छ भन्दाखेरि मलाई कस्तो पेटमा भोक लाग्छ होइन, तर मुखबाट खानै मलाई जाँदैन के, खानै जाँदैन। अनि चेकअप गर्दाखेरि पनि अनि अब डिप्रेसन बल्झेको हो भनेर भनेको छ। अनि खै के हो त्यो त मलाई थाहा छैन है। सायद मलाई जहाँसम्म लाग्छ मलाई चिसोले होला जस्तो लाग्छ के, चिसो भयो जस्तो छ है। अनि हजुरहरू चाहिँ धेरै चिसोहरू नखानु होला, अनि धेरै चिसोमा नबस्नु होला, स्पेसली बच्चा पाएको मान्छेहरूले है एकदम ख्याल गर्नु होला है। अलिकति चिसो हुने बित्तिकै एकदम गाह्रो बनाउँदो रहेछ है, त्यो चाहिँ मैले भोगेँ। यस्तो गाह्रो, हल्का चिसो हुने बित्तिकै यस्तो अनुहारै सुन्निने, हात खुट्टै सुन्निने त्यस्तो हुने रहेछ के। अनि 2-3 दिन भ्लग आउँदैन यी भन्न चाहे। Bye bye.